हाम्रो ब्लडमै त्यो भन्छ नि पुर्खौली फाइटर छ, गोर्खाली ब्लड छ एक नम्बर। दुई नम्बर भन्ने मलाई के लाग्छ भने हाम्रो नेपाल हामी नेपालीहरू अलिक काठमाडौँ यताउता चाहिँ अलिक अल्टिच्युड माथिमा पनि बसिरहेको हुन्छौँ होइन, त्यो हिसाबले स्टामिनामा अलिकति ऊ हुन्छ। अनि हामी आँटी छौँ क्या। मेन मार्सल आर्टमा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ आँट चाहिन्छ होइन। जति तपाईँले राम्रो ट्रेनिङ गर्नुहोस्, जति तपाईँले मेहनत गर्नुहोस्, आँट छैन भने त छैन नि त, जान्नै सक्दैन, आँटै छैन भने त सक्दैन। त्यो हामीमा छ, त्यो चाहिँ हाम्रो ब्लडमै छ, गोर्खालीको ब्लडमै छ।
अहिले मेन लक्ष्य नै कराते छ अनि अहिलेसम्मको लागि चाहिँ जिन्दगी हो भनौँ न।
के पाउनुभयो अहिलेसम्म?
अहिलेसम्म धेरै पाएको छु माया, सपोर्ट, अनि जस नेपालमा नेपाल आमाले जति माया दिनुभएको छ त्यति नै अहिलेसम्मको लागि चाहिँ काफी छ।
झन्डा बोकेर विदेशी भूमिमा नेपालको झन्डा फहराउँदै दौडिँदाखेरि कस्तो हुन्छ?
त्यसले नै हो कराते एउटा जीवन बन्न पुगेको। जस त्यति बेलाको मोमेन्ट्सले नै अहिले मोटिभेसन आएको छ केही गर्नलाई। जब हामी डिफ्रेन्ट डिफ्रेन्ट पार्टनरसँग बस्छ नि त्यो चाहिँ झन् हाम्रो लागि प्लस पोइन्ट हो, किनकि हामी डेली सेम पार्टनरसँग बस्यो भने चाहिँ हाम्रो लाइक उसँग चाहिँ सबै मिल्ने टाइपको हुन्छ। जब हामीले पार्टनर चेन्ज गर्छौँ त्यति बेला चाहिँ हामीलाई थाहा हुन्छ, ए यति बेला यो मिस्टेक रहेछ यो। अनि अब गेमहरूमा पनि एउटै अपोनेन्ट मात्र आउँदैन नि त, डिफ्रेन्ट डिफ्रेन्ट, हजुर, अनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ नि त।
आउँदैन, नयाँ आउँछ।
अनि हाम्रो गुरुले पनि ठ्याक्कै त्यस्तै गराइदिनुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट बस्ने, अनि त्यति बेला हामीलाई पनि फिल हुन्छ हाम्रो के रङ छ के राइट छ। त्यसले चाहिँ एकदमै प्लस पोइन्ट पनि हो भनौँ न। आज पार्टनर थियो, आज मेरो अर्कै पार्टनर थियो, भोलि म अर्कै पार्टनर गर्दाखेरि मलाई डिफ्रेन्ट फिल हुन्छ, अनि योसँग खेल्न पनि सजिलो भयो, यस्तोसँग पनि खेल्न सजिलो भयो हुन्छ। त्यो हाम्रो बन्डिङ चाहिँ जस करातेमा he is like my father भनौँ न। उहाँको गाइडलाइन्स चाहिँ एकदमै पोजिटिभ, एकदमै राम्रो। अनि त्यो गाइडलाइन्समा हिँड्दाखेरि चाहिँ जे होस् सबै थोक जे होस् मलाई चाहिँ जे होस् I believe in him भनौँ न।
एसियन गेम्समा जुन आफूले हामीलाई पनि मेडल जितौँ त भन्ने लागि नै हालेको थियो होइन, सकिएन त्यतिखेर। धेरैवटा फ्याक्टर्सहरू थियो होला, त्यो फ्याक्टरतिर जानु चाहिएन, तर केही कारणवश हामीले नसकेपछि सकेन। पछिल्लो समयमा हामीले मेहनत गऱ्यौँ, खेलाडीले त अझै मेहनत गर्यो नै होला पक्कै पनि, तर कोचको भागमा चाहिँ झन् बढी मेहनत छ भन्ने मलाई चाहिँ लाग्छ। किनभने कोच गराउने, कोही खेलाडीलाई चाहिँ राम्रो गराउने, कोही खेलाडीलाई नराम्रो गराउने, कोही कोचले पनि गर्दैन। सबै खेलाडीले समान प्रशिक्षण गराउँदाखेरि सबैको पर्फर्मेन्स राम्रो होस् भन्ने उसले चाहेको हुन्छ होइन। त्यो टिममा टिमलाई एकजना इन्डिभिजुअलले होइन, टिमलाई चाहिँ कसरी स्ट्रङ बनाउने, टिमलाई कसरी राम्रो बनाउने र त्यहाँभित्र छिरेर फेरि इन्डिभिजुअलले पनि कसरी राम्रो बनाउने भन्ने चाहिँ स्ट्राटेजीहरू कोचले गर्नुपर्ने हुन्छ होइन। त्यो मात्रै नभएर नेपालमा त फेरि कोच हुनु कोच मात्रै होइन, नेपालमा म्यानेजर पनि कोच हो, न्युट्रिसनिस्ट पनि कोच हो, डक्टर पनि कोच हो, फिजियोथेरापिस्ट पनि कोच हो, साइकेट्रिक पनि कोच हो, सबै कुरा कोच हो। सो कोचमा एउटा ह्युज रेस्पोन्सिबिलिटी हुन्छ होइन। स्पोर्ट्स भनेको जित्नु मात्रै होइन, मेरो विचारमा चाहिँ स्पोर्ट्स भन्ने जित्नु पनि मात्रै पनि होइन, त्यहाँ धेरै कुराको डिसिप्लिनहरू होला, त्यहाँभित्र टिमवर्क्सको कुराहरू होला होइन, त्यो कुरा सबै कुरा मेन्टेन गर्नुपर्ने हुन्छ नि त।
मोस्ट इम्पोर्टेन्ट कुरो चाहिँ डिसिप्लिन,
त्यो चाहिँ ह्युज रेस्पोन्सिबिलिटी चाहिँ कोचमा आउने गर्छ, मोस्ट अफ कोचमा आउँछ। अझै लङ टर्म म पनि त पर्फेक्ट होइन, मलाई पनि मैले अझै यस्तो कुराहरू सिक्ने मौका पाएँ भने अथवा नेपालको कोचेसहरूले पनि सिक्ने मौका पाएर इम्प्लिमेन्ट गऱ्यो भने त अवश्य पनि हामीले एउटा न एउटा रिजल्ट पाउँछौँ। मैले त नर्मल्ली त्यहाँ भएको कुरा साइन्सको कुराहरू होइन, मोटर एबिलिटिजको कुराहरू, जुन ट्रेनिङ प्लानको कुराहरू अलिक हल्का अलिअलि फलो गर्दाखेरि पनि ए राम्रो पिकमा आउँदो रहेछ भन्ने भइरहेछ भने त्यसलाई एडभान्स एक्सपर्टिज नै ल्याएर गर्दाखेरि त अवश्य पनि झनै राम्रो हुन्छ भन्ने। साइन्ससँग नजोडिकन अहिलेको जमानामा स्पोर्ट्समा लागेर मात्रै हुँदैन, कनेक्टेड गर्नुपर्छ, रिलेटेड गर्नुपर्छ साइन्स र स्पोर्ट्सलाई। स्पोर्ट्स साइन्स बनायो भने बल्ल हामीले भविष्य आउने दिनमा चाहिँ केही न केही। अहिले तपाईँ हेर्नुहोस् न, एरिका हेर्नुहोस्, पलेसा हेर्नुहोस् होइन, जति पनि अहिलेको अपकमिङ जेनेरेसन छ सबै पढे लेखेको बच्चाहरूले राम्रो गरिरहेछ नि त होइन।
यङ जेनेरेसन।
यसको मतलब त के भने एजुकेसनको पनि त त्यहाँ त महत्त्व त हुन्छ नि त होइन। उनीहरूले हेर्छन्, पढ्छन्, कोचहरूले अहिलेको बच्चाहरू कोचहरूले जे गरायो त्यो मात्र गर्ने होइन कि उनीहरूले आफूले पनि सेल्फ स्टडिज गर्ने गरिरहेछ। हामीले थोरै थोरै सेवा सुविधा लिएर गर्दा त राम्रो रिजल्ट आइरहेछ भने अझै मेहनत गर्नु पायो भने अभियसली पनि राम्रो रिजल्ट आउँछ। अनि अर्को कुरा इक्विपमेन्ट्सको कुरा जुन कुरा गर्नुभयो चाहिँ त्यो चाहिँ के भन्छ ट्रेनिङ इक्विपमेन्ट्सहरू कति कुराहरू नेपालमा पाउँदैन क्या। हामीले युट्युबतिर देखिरहेको हुन्छौँ, इन्टरनेटतिर देखिरहेको हुन्छौँ, त्यो चाहना हुन्छ नि त, छैन नेपालमा, किन्दा पनि पाउँदैन, पायो भने पनि हाइली एक्सपेन्सेस कुराहरू पनि हुन्छ।
हजुरहरूको माया सपोर्ट यतिकै चाहिन्छ मलाई, अनि यतिकै दिनुहुन्छ, दिनु होला, अनि दिनु पनि हुन्छ थाहा छ। अनि त्यही माया सपोर्टमा चाहिँ एउटा जे होस् होपफुल्ली मैले अब हजुरहरूले एक्सपेक्ट गरेको मेडल दिन सकौँ। आफू हिँड्दैछु बाटो, जे होस् त्यो बाटोमा हजुरहरूको माया सपोर्टै चाहिन्छ, आशीर्वाद नै दिनुहोला।
तपाईँहरू दुवैजनालाई नेप्लेजमा स्वागत छ।
Thank you, धन्यवाद।
एसियन च्याम्पियनसिपको तयारीमा लागिराख्नु भएको छ, कस्तो भइरहेछ तयारी अहिले?
ठिक छ। साउथ एसियन च्याम्पियनसिप पछाडि एकछिन हामी ट्रान्जिसन फेजमा थियौँ। हामी भुटानमा खेलेर आइसकेपछि अलिकति ट्रान्जिसन फेजमा बसेर रेस्ट पछाडि हामीले फेरि ट्रेनिङ सुरु गरेको। अब एसियन च्याम्पियनसिप एउटा हाम्रो लागि एउटा गुड प्लेटफर्म हो। एसियन गेम पछाडि ठुलो टुर्नामेन्ट साउथ एसियन च्याम्पियनसिप पनि is a big big tournament होइन। त्यस पछाडिको भनेको अझ ठुलो चाहिँ यो हो। त्यसको लागि हामी एक्साइटेड पनि छौँ, तयारी गरिरहेको छौँ।
एरिकाबाट चाहिँ नेपाली करातेले भनौँ यो प्रतियोगिताको लागि विशेष ठुलो एक्सपेक्टेसन गरेको छ, किनभने तपाईँले एसियनमा मेडल पनि जित्नु भएको। तयारी कस्तो छ अहिलेको?
तयारी चाहिँ एकदमै राम्रो छ। जे होस् ट्रेनिङ गरे अनुसार जे होस् एसियनमा जस्तो ट्रेनिङहरू टेक्निकल ट्रेनिङ अनि फिजिकल ट्रेनिङहरू जस्तो तानेको थियौँ, यसमा पनि जे होस् राम्रो फेज भएको छ भनौँ न। अनि त्यसले पनि त्यो ट्रेनिङहरू हुँदा पनि जे होस् हामी स्टप चाहिँ थिएनौँ, ब्रेकमा चाहिँ बसेनौँ, अनि त्यो निरन्तरै भएर जे होस् फिट अनि राम्रै छौँ भनौँ।
तपाईँ एसियनमा मेडल जित्नुभयो, त्यसपछि अन्य प्रतियोगिताहरू खेल्नुभयो, त्यसमा पनि राम्रो पर्फर्मेन्स गर्नुभयो। यो एसियनबाट यहाँसम्म आइपुग्दा चाहिँ यो लाइफमा चाहिँ कस्तो परिवर्तन पाउनुभयो तपाईँले आफ्नो लाइफ?
त्यस्तो परिवर्तन चाहिँ खेलमा चाहिँ जे होस् मोर कन्फिडेन्ट अनि अझै ट्रेनिङ गर्नुपर्छ भन्ने एउटा मोटिभेसन। अनि एज मी चाहिँ जे होस् पहिला चाहिँ एरिका भनेर चिन्दैन थियो, अहिले चाहिँ जे होस् एरिका भनेर चिन्ने चाहिँ भएको छ।
र खेलकुदमा गुरु चेलाको सम्बन्ध एकदम अन्योन्याश्रित हुन्छ। जस्तै गुरु बिना चेला रहँदैन, चेला बिना गुरुको अस्तित्व हुँदैन। कतिको सपोर्ट हुँदो रहेछ तपाईँहरू दुईजनाको बन्डिङ चाहिँ कस्तो छ?
हाम्रो बन्डिङ चाहिँ जे होस् करातेमा he is like my father भनौँ न। उहाँको गाइडलाइन्स चाहिँ एकदमै पोजिटिभ, एकदमै राम्रो। अनि त्यो गाइडलाइन्समा हिँड्दाखेरि चाहिँ जे होस् सबै थोक जे होस् मलाई चाहिँ जे होस् I believe in him भनौँ न, अनि त्यसले काम पनि गरिरहेछ।
एरिकाको पर्फर्मेन्स तपाईँले पर्सनल लेभलमा हेर्दाखेरि कुन लेभलमा पुग्नेछ?
एसियन गेम्स जुन हामीले खेलेको थियौँ, आज अहिले सेप्टेम्बर आज 6 भयो, लाइक ठ्याक्कै 11 महिना अगाडिको कुरा हो।
एक वर्ष।
हामी त्यसैको तयारीमा थियौँ होइन। जस्तै अक्टोबर 6, 5, 6मा उसको 6, 6, 7?
अक्टोबर 7।
7मा उसको टुर्नामेन्ट थियो। भनेपछि 11 महिनाको ड्युरेसनमा चाहिँ एसियन गेमबाट यहाँसम्म आइपुग्दाखेरि चाहिँ मैले अझै टिममै एरिका त हुने भइहाल्यो, टिममै अझै निखार भएको देखेको छु। अझ अलि भनौँ न एउटा खारिएर आएको छ टिम होइन, राम्रो भएको छ। एरिका डेडिकेटेड भनेको मान्छे, डिसिप्लिनेट अहिलेसम्म होइन, हेर्दाखेरि एकदम पोजिटिभ, जे कुरा गरे पनि उसले त्यसलाई सिरियसली सोचेर गर्ने गरेको छ। अनि उसले भने जस्तै एउटा मेरो प्यारेन्ट्सहुडमा मैले भनेको काम उसले भनेको ट्रेनिङ भनेको एक्टिभिटिजहरू फलो गरिरहेछ। सो जिम्बल अप छैन, ए यो गर्दा हुन्छ कि ऊ गर्दा हुन्छ कि भन्ने उसलाई छैन। जस मैले भनेको अथवा उसको टिमले भनेको जे हो ठ्याक्क त्यो गरिरहेको हुन्छ, त्यसको रिजल्ट पनि हामीले देखिरहेछौँ। सो उसमा एउटा कन्फिडेन्ट लेभल त्यो टाइमको भन्दा अहिले बिल्डअप भइरहेछ। उसको त्यतिखेर एसियन गेम्स खेल्दाखेरिको इन्टरनेसनल एक्सपोजरै एकदम कम थियो त्यतिखेर होइन, अहिले उसको इन्टरनेसनल एक्सपोजर बढेको छ। बिचमा हामीले दुई तिनवटा US championship, South Asian championship खेल्यौँ, जहाँ चाहिँ उसको पर्फर्मेन्स अझ मेरो आँखा कोचको आँखाबाट चाहिँ अलिक अझै माथि चढ्दै गएको छ भन्ने मलाई फिल भएको छ। यो एसियन च्याम्पियनसिपमा पनि राम्रै गर्छ जस्तो मलाई लाग्छ।
तपाईँ त साउथ एसियन मेडलिस्ट, एउटा medalist coach, player turn coach भएर अब एउटा खेलाडीलाई नै पदक जिताउनु भयो, त्योभन्दा ठुलो कतिको मेहनत गर्नुपर्दो रहेछ एज?
अभियसली हजुरले भने जस्तै एउटा च्यालेन्ज पनि हुन्छ। एसियन गेम्समा जुन आफूले हामीलाई पनि मेडल जितौँ त भन्ने लागि नै हालेको थियो होइन, सकिएन त्यतिखेर। धेरै एउटा फ्याक्टर्सहरू थियो होला, त्यो फ्याक्टरतिर जानु चाहिएन, तर केही कारणवश हामीले नसकेपछि सकेन। पछिल्लो समयमा हामीले मेहनत गऱ्यौँ। खेलाडीले त अझै मेहनत गर्यो नै होला पक्कै पनि, तर कोचको भागमा चाहिँ झन् बढी मेहनत छ भन्ने मलाई चाहिँ लाग्छ। किनभने हामीले टिममा जतिजना खेलाडी थियो सबैको रेस्पोन्सिबिलिटी उति नै हुन्छ होइन। कोही खेलाडीलाई चाहिँ कोच गराउने, कोही खेलाडीलाई चाहिँ राम्रो गराउने, कोही खेलाडीलाई नराम्रो गराउने, कोही कोचले पनि गर्दैन। सबै खेलाडीलाई समान प्रशिक्षण गराउँदाखेरि सबैको पर्फर्मेन्स राम्रो होस् भन्ने उसले चाहेको हुन्छ होइन। त्यो टिममा टिमलाई एकजना इन्डिभिजुअलले होइन, टिमलाई चाहिँ कसरी स्ट्रङ बनाउने, टिमलाई कसरी राम्रो बनाउने र त्यहाँभित्र छिरेर फेरि इन्डिभिजुअलले पनि कसरी राम्रो बनाउने भन्ने चाहिँ स्ट्राटेजीहरू कोचले गर्नुपर्ने हुन्छ होइन। त्यो मात्रै नभएर नेपालमा त फेरि कोच हुनु कोच मात्रै होइन, नेपालमा म्यानेजर पनि कोच हो, न्युट्रिसनिस्ट पनि कोच हो, डक्टर पनि कोच हो, फिजियोथेरापिस्ट पनि कोच हो, साइकेट्रिक पनि कोच हो, सबै कुरा कोच हो। सो कोचमा एउटा ह्युज रेस्पोन्सिबिलिटी हुन्छ होइन। खेलाडीलाई त हामीले त्यति धेरै प्रेसर दिने गरेको छैनौँ, उनीहरूले आफ्नै प्रेसर लिने हो कसरी जित्नुपर्छ भन्ने। तर हामीलाई चाहिँ एज अ टिमलाई रिप्रेजेन्ट गर्दाखेरि कसरी स्पोर्ट्स भनेको जित्नु मात्रै होइन, मेरो विचारमा चाहिँ स्पोर्ट्स भन्ने जित्नु पनि मात्रै पनि होइन, त्यहाँ धेरै कुराको डिसिप्लिनहरू होला, त्यहाँभित्र टिमवर्क्सको कुराहरू होला होइन, त्यो कुरा सबै कुरा मेन्टेन गर्नुपर्ने हुन्छ नि त।
मोस्ट इम्पोर्टेन्ट कुरो चाहिँ डिसिप्लिन।
त्यो चाहिँ ह्युज ह्युज रेस्पोन्सिबिलिटी चाहिँ कोचमा आउने गर्छ, मोस्ट अफ कोचमा आउँछ। यी सबै कुराहरूको च्यालेन्जेस हुन्छ, सबै कुरा माइन्डमा हुन्छ होइन। सो च्यालेन्जै थियो भनौँ न।
एरिका, तपाईँहरूले मेडल जित्ने बेलामा कस्तो फिल भयो?
त्यति बेला चाहिँ कस्तो भएको थियो भने एकदमै रमाइलो भएको थियो। अहिले रिमेम्बर गर्दाखेरि चाहिँ आफ्नो झन्डा देख्दाखेरि चाहिँ फर्स्ट सुरु चाहिँ मेन खुसी लागेको थियो। अनि पछि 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 अलिकति मेडल सेरेमनी हुँदै गएपछि चाहिँ हामीले गोल्ड पनि ल्याउन सक्छ जस्तो चाहिँ भएको थियो। जस त्यो रियलाइज चाहिँ भयो भनौँ न मेन चाहिँ।
म र एरिका भन्दा अर्को पनि थिएन त्यहाँनिर मेडल जित्दाखेरिको सिचुएसनमा, जुन हामी फाइनल पुगिसकेको सिचुएसनमा होइन। सदस्य सचिवज्यू पनि आउनुभएको थियो, तर अलिक पछि आउनुभएको थियो त्यहीँ टिममा हामी भएको बेलामा। सो उसमा त्यस्तो धेरै हाई एक्साइटेड पनि थिएन त्यतिखेर, कुल एकदम कुल उसमा जितेँ जितेँ भन्ने टाइपको होइन, मैले जितेँ भन्ने नि, जितेँ फाइनल जित्नुपर्छ भन्ने टाइपको एउटा नर्मल बिहेभियर्स थियो उसमा।
कुल टेम्परामेन्टले गर्दा पनि
धेरै उसले एसियन गेम्सको पहिला माहौल नदेखेर पनि हुनु पनि सक्छ र नदेखेको मलाई फाइदा पनि थियो त्यतिखेर, किनकि जब उसले एसियन गेम्स, ओहो म नेपालमा गएपछि यो एसियन गेम्स यस्तो उस्तो भन्ने उसलाई फिल आएको प्रेसर हुन्छ नि त मान्छेमा होइन, ए हो मैले जित्नुपर्ने रहेछ, त्यो उसमा थिएन। नर्मल जित्यो ल, मलाई त थाहा छ नि त फेरि होइन, म इतिहास थाहा छ होइन, म इतिहास रच्यो, म आफै पनि खेलेको, एसियन गेमको माहौल के के हुन्छ, साउथ एसियन गेम्सको माहौल के हो, तर भित्रभित्र मलाई चाहिँ एकदमै प्राउडनेस भइसकेको थियो।
इतिहास रचियो।
तर मैले उसलाई पनि त्यति धेरै एक्सप्रेस देखाएको थिएन, ल it's good, राम्रो खेलेछ, अब फाइनल जित्नुपर्छ भन्ने मात्रै थियो। अलिकति ब्रेक पनि भयो क्या हाम्रो लङ टर्म त्यतिखेर फाइनलको लागि चाहिँ 3-4 घन्टा हाम्रो ब्रेक थियो, सुत्यो ऊ। त्यति उसमा बाहिर मिडियामा मनमा नै खुसी त भयो होला अभियसली, उसलाई पनि थाहा छ, तर त्यति धेरै नथाहा पनि थाहा त छ नि त एसियन गेम्स भनेको, तर ह्युज यस्तो भयो उस्तो भयो भन्ने। उसको प्लस पोइन्ट मैले देखेको राम्रो कुरा पनि त्यही हो, केही कुरा पाइहाल्यो भने धेरै एक्साइटेड पनि छैन, लुज भइहाल्यो भने पनि धेरै वरिड पनि छैन क्या, दुःख पनि छैन। सो नर्मल लाइफ त्यस्तो मान्छेले चाहिँ फ्लो हुन्छ नि, एउटा फ्लोमा बगिरहेको हुन्छ नि, समुद्रको फ्लो त माथि हेर्दा नर्मल बगिरहेको हुन्छ, तर त्यसको गहिराइ त धेरै हुन्छ नि। सो एरिकामा त्यो टाइपको एउटा फिलिङ्स छ। अब नेपाली स्पोर्ट्समा हामीले फ्युचरमा पनि गर्व गर्न लायकको ठाउँमा चाहिँ नेपाली स्पोर्ट्सलाई पुऱ्याउँछ जस्तो लाग्छ मलाई।
नेपाली खेलकुदमा चर्चित खेलहरू छन् फुटबल, भलिबल, क्रिकेट, तर मेडल ल्याउने खेल भने मार्सल आर्ट्स हो। तपाईँ मार्सल आर्ट्समा खेल्नुहुन्छ। सङ्घले, राष्ट्रिय खेलकुद परिषदले, मन्त्रालयले, सरकारले हेर्ने दृष्टिकोणमा चाहिँ तपाईँले चाहिँ कस्तो परिवर्तन पाउनुभयो खेलाडीलाई हेर्नुहुन्छ?
जे होस् उहाँहरूको एउटा टिम गेम छुट्टै भयो, हाम्रो मार्सल आर्ट छुट्टै भयो। मलाई टिम गेमको बारेमा चाहिँ त्यस्तो विधि थाहा भएन उहाँहरूको म्यानेजमेन्ट चाहिँ। तर जे होस् अहिले चाहिँ एज एचिभमेन्टहरू आइरहेछ, तर सरकारले पनि हामीलाई त्यति नै हेल्प गरिरहनु भएको छ, राम्रो वेले नै गरिरहनु भएको छ। जे होस् उहाँहरूको होप पनि बढेको छ, नेपालको होप पनि बढेको छ। अनि हामीलाई जति फेसिलिटी पाउनुपर्ने हो त्यति त एकदमै जे होस् राम्रो क्वालिटी एकदमै राम्रो छ।
इन्डिभिजुअल स्पोर्ट्समा चाहिँ आफूलाई मेन्टेन गर्न चाहिँ खेलाडी आफैले मेहनत गर्नुपर्छ। तपाईँको दिनचर्या चाहिँ कसरी बित्छ यो स्पोर्ट्समा?
मेरो नर्मली चाहिँ हाम्रो स्पोर्ट्समा चाहिँ मेरोमा चाहिँ नेसनल टिम भइरहेको बेला नेसनल टिममा बिहान चाहिँ नेसनल टिमको ट्रेनिङ हुन्छ, अनि फेरि दिउँसो आफ्नै दोजोमा, अनि फेरि बेलुका पनि हल्का रेस्ट गरेर अनि आफ्नै दोजोमै हुन्छ। त्यसरी
पढाइलाई कसरी टाइम दिनुहुन्छ?
पढाइलाई चाहिँ हाम्रो एक्जाम आउनुभन्दा अगाडि चाहिँ मैले ट्युसन्स क्लासहरू जोइन गर्छु, त्यहाँबाट चाहिँ मैले रिकभर गरिरहेको हुन्छु। मेरो कलेजको साथीहरूले पनि हेल्प गर्नुहुन्छ, त्यहाँबाट हेल्प भएर जे होस् राम्रै भइरहेछ भनौँ न।
प्रत्येक खेलाडीको कमी कमजोरी के छ, टिममा भइदिए भए त यस्तो यस्तो सेट गर्यो भन्ने एउटा केही हुन्छ होला। एउटा इन्डिभिजुअल खेलाडीलाई त प्रत्येक खेलाडीलाई तपाईँले मेहनत गर्नुपर्छ, त्यसलाई चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ?
एक्ज्याक्टली यसो गर्ने गरेको छु मैले चाहिँ। अब एज अ होल एउटा टिमलाई ट्रेनिङ गराउने एउटा कुरा भयो होइन, अनि इन्डिभिजुअली जसको जे जे कमी कमजोरीहरू छ, मैले आफैले पनि होमवर्क गर्ने गरेको छु त्यसको विषयमा, होइन। इन्डिभिजुअली जसको जे जे प्रब्लम छ, तिम्रो यो समस्या छ, तिमीलाई यो कमजोरी छ, तिम्रो यो प्लस पोइन्ट हो, यसलाई अझै मेहनत गर, यसलाई यो चाहिँ तिम्रो माइनस पोइन्ट हो, यसलाई चाहिँ तिमीले गर्ने गर भन्ने गरेको नै छु। त्यो बाहेक अरू मैले इन्डिभिजुअली सबैले सबै चिज राम्रो हान्न सक्दैन, राम्रो गर्न सक्दैन, होइन। सो उसले जे हान्न सक्छ त्यसलाई नै फोकस गर। मैले सेल्फ ट्रेनिङ गराउँदा गर्दा मैले उनीहरूलाई सेल्फ ट्रेनिङको टाइम पनि एभ्री सेसनमा दिने गरेको छु क्या। त्यो चाहिँ मैले ट्रेनिङ आधी घन्टा, के अरे 1.5 घन्टा 2 घन्टा गराएपछि अथवा 1 hour 45 minutes 40 minutes गरिसकेपछि 20 मिनट्स उनीहरूको लागि सेल्फ ट्रेनिङको लागि समय दिने गरेको छु। त्यो हुँदा चाहिँ के हुन्छ भने उनीहरूको आफ्नो टेक्निकहरूलाई निखार्ने मौका पाउँछ, होइन। सो अनि अर्को कुरा के भने मैले आफैले टिपोट गर्ने पनि गरेको छु, नोट गर्ने गरेको छु कि आज फल्नाको यो कुराले मिस्टेक भइरहेछ, आज फल्नाको स्टामिना किन डाउन भइरहेछ, स्टामिनाको विषयमा कसैको स्पिड यसको आज कम भइरहेछ किन हो, अब उसको भोलि पनि पर्सि पनि त्यही स्पिड कम भयो भने चाहिँ समथिङ रङ, उसलाई के प्रब्लम भइरहेछ। नभए कहिलेकाहीँ चाहिँ खेलाडीहरूको फ्लक्चुएट भइरहेको हुन्छ कि हामी पनि खेलाडी हो, होइन। सो हामी पनि खेल्दाखेरि कहिले राम्रो भइरहेको हुन्छ, कहिले नराम्रो भइरहेको हुन्छ, तर रेगुलरली नराम्रो भयो भने चाहिँ something is wrong, something is wrong.
Something is wrong.
अनि त्यो भयो, त्यस्तो तरिकाले मैले चाहिँ क्यालकुलेसन गर्ने गरेको छु, होइन। अझ टिममा त झन् सबैको भन्नु पऱ्यो, होइन, एकजना दुईजना सबैलाई भन्ने गरेको छु। ठिक छ, म्यानेज गरिरहेको छु। अलिकति बढी मेहनत हुन्छ कोचमा। अब हामीले इन्टरनेसनली को खेलाडीले कसरी खेलिरहेको छ त्यो पनि हेर्नुपर्ने हुन्छ, होइन। मैले अघि भने जस्तै नै नेपाली कोचहरू चाहिँ फिजियोथेरापिस्ट पनि कोच हो, न्युट्रिसन पनि कोच हो, म्यानेजमेन्ट पनि कोच हो, धेरै कुरा हेर्नुपर्ने भएको अलिकति नेसनल टिममा बसिसकेपछि अलिक रस आवर मेरो सुरु, नेसनल टिम कोचेस स्टार्ट भइसकेपछि रस आवर सुरु हुन्छ। त्यही भएर म नेसनल टिमको ट्रेनिङ स्टार्ट भएपछि 1-2 केजी सब प्रायः मोटाइरहेको हुन्छ कि, किनकि नभए त मैले ट्रेनिङ नभएको बेला यता डोजोमा ट्रेनिङ गर्ने कुरा छ, बिहान आफू फिजिकल आफ्नो लागि गर्ने गरेको थिएँ, तर अब यता आइसकेपछि त्यो स्टप हुन्छ क्या मेरो, अलिकति रस आवर सुरु हुन्छ त्यस पछाडि।
युग चाहिँ टेक्नोलोजीको युग हो, सञ्चारको युग हो। धेरै कुराहरू तपाईँले चाहिँ युट्युबहरूमा चाहिँ यसले चाहिँ कतिको फाइदा हुन्छ नेपाली हामी खेलाडीहरूलाई आफ्नो पर्फर्मेन्स इन्हान्स गर्नको लागि?
यसले त एकदमै बढी हुन्छ। के अरे अब टेक्नोलोजीले नै अहिले संसार चलिरहेको जस्तो भन्नुभएको छ, त्यो चाहिँ I think that is correct, because मोबाइलबाट हेर्दाखेरि झन् हामीलाई सजिलो हुने भयो, यस्तो यस्तो हुँदो रहेछ, यस्तो यस्तो यस्तो, त्यही मोबाइलबाट नै बुझ्ने भयो नि त। 50% त्यहाँ बुझेपछि अनि जब हामीले बाहिर रियलमा एक्सपोजरमा ट्राई गर्दाखेरि चाहिँ त्यो चाहिँ झन् 100% राइट हुन्छ। अहिलेको हाम्रो जेनेरेसन्सलाई चाहिँ राम्रो तरिकाले उपयोग गर्ने हो भने चाहिँ एकदमै बेस्ट छ।
इन्टरनेसनलमा जाँदाखेरि नेपाली करातेको भनौँ कस्तो पाउनुभयो स्टाटस स्तर कस्तो?
खेल खेल्यो भने त हामी सेमै हो, प्लेयर प्लेयरै, तर जस उनीहरू चाहिँ खेलिरहेको गेमहरू हो नि त उनीहरूको त जस मोर कन्फिडेन्टै भनौँ न, कन्फिडेन्ट। अनि उहाँहरूलाई चाहिँ म्याटको सिनारीमा चाहिँ कसरी खेल्ने, लाइक त्यो उहाँहरूले जसरी गर्नुभएको ट्रेनिङ चाहिँ उहाँहरूले म्याटमा निखार्न सक्नुहुन्छ नि त, अनि त्यो चाहिँ प्लस पोइन्ट जस्तो लाग्छ उहाँहरूको। अनि हामीले पनि त्यति गर्न सक्यो भने चाहिँ जे होस् उहाँहरूकै टाइपमा चाहिँ हुन्छ कि।
ट्रेनिङ गर्दा तपाईँले आफ्नो स्पारिङ पार्टनर पाइराख्नु भएको छ, पुरुष खेलाडीसँग चाहिँ प्र्याक्टिस गरिराख्नु भएको छ, यसले आफ्नो पर्फर्मेन्समा केही इफेक्ट गर्दैन?
यस्तो जब हामी डिफ्रेन्ट डिफ्रेन्ट पार्टनरसँग बस्छ नि त्यो चाहिँ झन् हाम्रो लागि प्लस पोइन्ट हो, किनकि हामी डेली सेम पार्टनरसँग बस्यो भने चाहिँ हाम्रो लाइक उसँग चाहिँ सबै मिल्ने टाइपको हुन्छ। जब हामीले पार्टनर चेन्ज गर्छौँ त्यति बेला चाहिँ हामीलाई थाहा हुन्छ, ए यति बेला यो मिस्टेक रहेछ यो। अनि अब गेमहरूमा पनि एउटै अपोनेन्ट मात्र आउँदैन नि त, डिफ्रेन्ट डिफ्रेन्ट, हजुर, अनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ नि त।
आउँदैन, नयाँ आउँछ।
अनि हाम्रो गुरुले पनि ठ्याक्कै त्यस्तै गराइदिनुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट बस्ने, अनि त्यति बेला हामीलाई पनि फिल हुन्छ हाम्रो के रङ छ के राइट छ, त्यसले चाहिँ एकदमै प्लस पोइन्ट पनि हो भनौँ न। आज पार्टनर थियो, आज मेरो अर्कै पार्टनर थियो, भोलि म अर्कै पार्टनर गर्दाखेरि मलाई डिफ्रेन्ट फिल हुन्छ, अनि योसँग खेल्न पनि सजिलो भयो, यस्तोसँग पनि खेल्न सजिलो भयो हुन्छ। त्यो
यो कराते भन्ने चाहिँ एउटा डिसिप्लिन पनि हो। कतिको डिसिप्लिन बनाउँछ यो करातेले?
धेरै नै।
अब बाहिरबाट हेर्ने बेला त कराते ओहो फाइटर, योसँग चाहिँ बचेर बस्नु भन्ने एउटा मान्छेहरूसँग हुन्छ नि होइन, बक्सर करातेहरूलाई त एकदम डराउँछन् मान्छेहरू।
डिसिप्लिनको कुरा गर्ने हो भने चाहिँ डिसिप्लिन चाहिँ कस्तो डिसिप्लिन भन्दाखेरि उहाँ हजुरको कुरा मैले मानेवाला डिसिप्लिन चाहिँ होइन, कस्तो आफू सेल्फ डिसिप्लिन चाहिँ धेरै सिकाउँछ जस्तो लाग्छ। हजुरलाई आज ट्रेनिङ जान मन छैन, गर्ने मन छैन, तर पनि हजुर उठेर गर्नुहुन्छ वाला चाहिँ त्यो चाहिँ मलाई चाहिँ सेल्फ डिसिप्लिन लाग्छ, मलाई चाहिँ त्यो सिकाएको छ बढी।
तपाईँ त एउटा उत्कृष्ट प्रशिक्षक, केही वर्ष अगाडि राष्ट्रिय खेलकुद परिषदले लिएको एनआइएसमा पनि प्रथम हुनुभयो होइन। त्यो नलेज, त्यो किताब प्र्याक्टिकल दुइटै भयो, त्यो नलेजलाई यहाँ उतार्नको लागि उतार्दाखेरि चाहिँ कति सफल भयो जस्तो लाग्छ?
त्यो त रिजल्टले देखायो नि होइन, सो होइन, I mean त्यो रिजल्टलाई मैले यहाँ इम्प्लिमेन्ट गरेर एसियन गेमको रिजल्ट र साउथ एसियन गेममा पनि त्यो देखियो नि त अलिकति।
रिजल्टले देखायो, तपाईँ फर्स्ट हुनुभयो,
सो हामीले साइन्सलाई चाहिँ स्पोर्ट्ससँग रिलेटेड जोड्यौँ भने चाहिँ अवश्य हामी सक्सेस हुन्छौँ भन्ने। अब हामी धेरैजना नेपालको कन्टेस्टमा चाहिँ के छौँ भने ट्रेडिसनल कुराहरू फलो गरिरहेछौँ ट्रेनिङको विषयमा होइन। साइन्टिफिक कुराहरूलाई चाहिँ अलिकति हामीले नेग्लेक्ट गरेको हो कि अथवा नलेजको कमी भएको हो, त्यो त इन्डिभिजुअली फरक पर्ला, तर हामीले साइन्सलाई अवश्य नेग्लेक्ट चाहिँ गरिरहेछौँ होइन। सो मैले चाहिँ जुन एनआइएसको अथवा हाम्रो इलिट कोचेसको प्रशिक्षण गर्ने जुन अवसर पाएको थिएँ, मौका पाएको थिएँ, त्यो कुरालाई एसियन गेमदेखि लिएर साउथ एसियन च्याम्पियनसिप सबैमा मैले एउटा इम्प्लिमेन्ट गर्दा केही न केही राम्रो रिजल्ट पाएँ होइन। अझै लङ टर्म म पनि त पर्फेक्ट होइन, मलाई मैले अझै यस्तो कुरा सिक्ने मौका पाएँ भने अथवा नेपालको कोचेसहरूले पनि सिक्ने मौका पाएर इम्प्लिमेन्ट गऱ्यो भने त अवश्य पनि हामीले एउटा न एउटा रिजल्ट पाउँछौँ। मैले त नर्मल्ली त्यहाँ भएको कुरा साइन्सको कुराहरू होइन, मोटर एबिलिटिजको कुराहरू, जुन ट्रेनिङ प्लानको कुराहरू अलिक हल्का अलिअलि फलो गर्दाखेरि पनि ए राम्रो पिकमा आउँदो रहेछ भन्ने भइरहेछ भने त्यसलाई एडभान्स एक्सपर्टिज नै ल्याएर गर्दाखेरि त अवश्य पनि झनै राम्रो हुन्छ भन्ने फिल भएको छ। त्यो कुरालाई चाहिँ हामीले साइन्ससँग नजोडिकन अहिलेको जमानामा स्पोर्ट्समा लागेर मात्रै हुँदैन, कनेक्टेड गर्नुपर्छ, रिलेटेड गर्नुपर्छ साइन्स र स्पोर्ट्सलाई। स्पोर्ट्स साइन्स बनायो भने बल्ल हामीले भविष्य आउने दिनमा चाहिँ केही न केही। अहिले तपाईँ हेर्नुहोस् न, एरिका हेर्नुहोस्, पलेसा हेर्नुहोस् होइन, जति पनि अहिलेको अपकमिङ जेनेरेसन छ सबै पढे लेखेको बच्चाहरूले राम्रो गरिरहेछ नि त होइन।
यङ जेनेरेसन
यसको मतलब त के हो भने एजुकेसनको पनि त त्यहाँ त महत्त्व त हुन्छ नि त होइन। उनीहरूले हेर्छन्, पढ्छन्, कोचहरूले अहिलेको बच्चाहरू कोचहरूले जे गरायो त्यो मात्र गर्ने होइन कि उनीहरूले आफूले पनि सेल्फ स्टडिज गर्ने गरेको छ, सेल्फ हेर्ने गरेको छ। अब यस्तो गर्दा के हुने रहेछ, गुरुले यो गर्नुभयो। अहिले त कोचमा यस्तो धेरै ऊ छ कि तपाईँको चुनौती छ कि तपाईँले गएर हचुवाको घरमा केही पनि सिकाउन सक्नुहुन्न अहिलेको बच्चालाई।
चुनौती छ, उसले ट्याकल गर्दैन।
उसले ट्याकल गर्छ, उसले क्रस क्वेसन गर्छ, घरमा गएर इन्टरनेट हेर्छ होइन, सबै कुरा गर्छ। सो कोच त आफैले प्रिपेयर हुनु पऱ्यो नि त होइन। सो नराम्रो पनि सिकाउनु भएन फेरि होइन। हामीले चाहिँ कोचको डाइरेक्सन त यति इम्पोर्टेन्ट छ कि जानुपर्ने चाहिँ भक्तपुरतिर जानुपर्ने, कोचको डाइरेक्सन गलत भयो भने त हामी त ललितपुरतिर पुग्छौँ नि त, अथवा यतातिर पुग्छौँ नि त। सो कोचको इम्पोर्टेन्स त्यो छ होइन। सो अनुशासनको कुरा गर्नुभयो अघि हजुरले, अनुशासन करातेले के सिकाउँछ भन्ने कुरा होइन, एकदमै इम्पोर्टेन्ट कुरा हो त्यो अनुशासन। तपाईँको अगाडि म तपाईँलाई बाउआमाले कराएर मुख नफर्काउने, बाउआमाले भनेको मान्ने मात्रै पनि त अनुशासन होइन नि त। सेल्फ डिसिप्लिन, यतिखेर उठ्छु, यतिखेर खान्छु, यतिखेर सुत्छु होइन, अनि यतिखेर पढ्छु, यो पनि अनुशासन हो नि त, एउटा सेल्फ डिसिप्लिनको कुरा। यी कुराहरूलाई चाहिँ म्यानेजमेन्ट, टाइम म्यानेजमेन्टको कुराहरू चाहिँ करातेले सिकाइरहेको हुन्छ। अझै अब अर्को चाहिँ रेस्पेक्टको कुरामा त छँदैछ होइन। अरूलाई एउटा बच्चाले बाउलाई ए बाउ भनेर बोलायो भने गुरुलाई चाहिँ हुस्गुरु भनेरै बोलाउँछ हाम्रो करातेमा चाहिँ। त्यो एउटा डिसिप्लिन चाहिँ सानैदेखि मेन्टेन हुँदै हुँदै गइरहेको हुन्छ करातेमा, स्पोर्ट्स स्पेसली स्पोर्ट्समा सबैमा हुन्छ त्यो चाहिँ।
अहिले साइन्स र स्पोर्ट्स चाहिँ जोडिएको छ होइन, साइन्समा चाहिँ अब जोडिने फिजियोथेरापीको कुरा जोडियो, करातेमा यो सबै सुविधाहरू हाम्रो टिमले पाइरहेको छ।
हजुर, यस्तो हुन्छ यो चाहिँ तिम्रो तपाईँको कस्तो हुन्छ भने जब क्लोज क्याम्प स्टार्ट हुन्छ कुनै गेमलाई फोकस गरेर, त्यतिखेर चाहिँ सम्बन्धित निकायले आयोजना गर्ने गरिरहेको छ होइन। अझै पनि हाम्रो नेपाली स्पोर्ट्समा चाहिँ, नेपाली खेलकुदमा चाहिँ यो कुराहरू सबै कुरालाई महत्त्व त्यति दिएको जस्तो मलाई चाहिँ लाग्दैन होइन। यो कतिखेर महत्त्व दिन्छ भने जब टुर्नामेन्टको नजिक आएको हुन्छौँ हामी, एक दुई हप्ता बाँकी छ, एक दुई महिना बाँकी छ, दुई चार महिना बाँकी छ, त्यतिखेर चाहिँ यो कुरा ऊ गर्नुपर्छ गर्नुपर्छ भन्ने भइरहेको हुन्छ।
एक दुई हप्ता बाँकी छ,
तर 12 मन्थ जुन हामीले ट्रेनिङ गरिरहेको हुन्छौँ त्यतिखेरमा इम्प्लिमेन्ट गर्नु सक्यो भने झनै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। सम्बन्धित फेडरेसनसँग पनि कुरा गरेको छु होइन। अब अहिलेको हाम्रो अध्यक्ष युवराज लामा गुरु हुनुहुन्छ, उहाँ आफै पनि सेल्फ स्टडी गर्न रुचाउने मान्छे हुनुहुन्छ होइन। उहाँले नयाँ नयाँ कुराहरू यसो गरौँ उसो गरौँ, हामी कुरा धेरै कुरा भइरहेको हुन्छ होइन। सो नेतृत्वले गर्दा पनि फरक पर्छ त्यहाँ कुरामा। अब दावा गुरुङ आफै पनि एउटा आफ्नो जमानामा उत्कृष्ट खेलाडी हुनुहुन्थ्यो, उहाँले निर्देशन यसो यसो ट्रेनिङको विषयमा स्पेसली दावा गुरुले गरिरहनु भएको हुन्छ, यस्तो गर उस्तो गर। टेक्निकली विषयमा युवराज गुरुले दिइरहनु भएको हुन्छ होइन। सो अहिलेको टिम राम्रो बनिएको छ, बाउन्डिङ राम्रो मिलिरहेको छ र हजुरले भने जस्तै साइन्सको कुराहरू चाहिँ अझै बढी चाहिँ युज गर्नुपर्छ स्पोर्ट्समा।
यसको लागि चाहिँ कराते फेडरेसनले के गरिरहेछ अहिले?
अहिलेलाई चाहिँ ट्रेनिङलाई नै निरन्तर दिइरहेछ होइन। अहिले खासै त्यस्तो स्पेसल प्याकेज भनेर हामीलाई केही पनि गरेको छैन र यो त अहिले हाम्रो सर्ट पिरियड पनि भयो साउथ एसियन च्याम्पियनसिप चाहिँ बजेटिङको कुरा पनि होला कति कुराहरू होइन। तयारी गर्दाखेरि कोही तपाईँले इन्स्ट्रक्टर ल्याउँदाखेरि खालि त्यत्तिकै त आउँदैन, ऊ पनि उसको पनि प्रोफेसन हुन्छ, उसलाई पनि पे गर्नुपर्ने होला। यस्तो कुराहरू धेरै कुराहरू भएको हिसाबले लाग्छ आउने दिनमा हामीले सल्लाह दिएका छौँ, आउने दिनमा यो इम्प्लिमेन्ट हुन्छ होला।
गेम खेल्ने बेलामा तपाईँले के डाइट खानुहुन्छ?
मैले नर्मल डाइटै खान्छु, तर नर्मली हामी चाहिँ लाइट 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 खान्छौँ। त्यति बेला चाहिँ लिक्विडी बडी अनि त्यसपछि लाइट फुडहरू जस्तै मिटहरू हामीले अभोइड गर्छौँ त्यति बेला चाहिँ। अब खान्छौँ भने पनि थोरै अमाउन्टमा, जे होस् हाम्रो बडी, आफ्नो बडी त आफूलाई थाहा हुन्छ नि त। अनि मेरो बडी चाहिँ खेल्दाखेरि चाहिँ कस्तो, खाँदाखेरि चाहिँ मलाई लाइट फिल हुन्छ, त्योवाला फुडहरू चाहिँ खान्छु मैले चाहिँ।
ट्रेनिङको बेलामा र टुर्नामेन्टको बेलामा डाइट पनि छुट्टै हुन्छ होइन?
हजुर, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नर्मल्ली।
ट्रेनिङको बेलामा चाहिँ धेरैलाई थाहा छैन कि अब खेलाडीले चाहिँ झ्याप्प मासु खानुपर्छ, चना अन्डा टन्न खानुपर्छ अनि मात्र पावर आउँछ भन्ने एउटा मिसकन्सेप्सन पनि छ। तपाईँले एज अ खेलाडी चाहिँ के के खानुहुन्छ, ट्रेनिङको बेलामा के के खानुहुन्छ?
हजुर, छुट्टै गेममा फेरि छुट्टै छुट्टै होला, कसैलाई त फेरि पावरै चाहिनेवाला गेममा चाहिँ त्यो खाने स्वाभाविकै भयो। तर हाम्रो गेममा चाहिँ जे होस् हामीलाई चाहिँ लाइट लाइट पनि चाहिने भयो, फ्लेक्सिबिलिटी पनि त्यस्तै चाहिने भयो नि त। त्यही भएर हामीलाई चाहिँ जति सक्दो आफ्नो आफूलाई के फिट हुन्छ त्यहीवाला फुडहरू चाहिँ हामीले चाहिँ प्रिपेयर के अरे।
जस्तो तपाईँले चाहिँ के के खानुहुन्छ?
मैले अब जस्तै फ्रुट्सहरू बढी फ्रुट्सहरू अनि म हाइड्रेटेड होस् भनेर जे होस् लिक्विडहरू चाहिँ एकदमै धेरै खाइरहेको हुन्छु। अनि सकेसम्म अब राइस चाहिँ खान चाहिँ खान्छु नै, तर थोरै अमाउन्टमा तरकारीहरू चाहिँ भेजिटेबल्सहरू बढी, त्यसले चाहिँ जे होस् त्यो अब छिटो हाम्रो डाइजेस्ट हुने भयो अनि हाम्रो बडीमा डाइजेस्ट हुने भयो, त्यसले चाहिँ भोलिपल्ट चाहिँ मलाई लाइटै बनाइरहन्छ नि त, त्यसमा चाहिँ मैले धेरै केयर गर्छु भनौँ न। डेली डेजहरूमा चाहिँ अलिकति कस्तो टाइपको भन्दा अलिकति मिटहरू छ भने मिटहरू पनि खाने, अनि अब पानीहरू त भइहाल्यो नै, जे होस् राइस चाहिँ मैले छोड्दिनँ, राइसहरू चाहिँ खाइरहन्छु। अनि सकेसम्म भेजिटेबल्सहरू अनि ड्राई नट्सहरू चाहिँ डेली।
एकदम धनी धनी देशका धेरै सुविधा पाएका खेलाडीहरू चाहिँ हाम्रो कम्पिटिटरको रूपमा अगाडि एगेन्स्टमा आइरहेका हुन्छन्। त्यस्तो खेलाडीकोसँग भेट्नुभन्दा अगाडि चाहिँ कस्तो मेन्टालिटी हुन्छ हाम्रो?
They are also player, हामी पनि प्लेयरै हो, तर उहाँहरूलाई पनि त डर लागिरह होला नि, हामीलाई पनि डर लागिरहेछ। उहाँहरूको प्रेसर छुट्टै होला, म वर्ल्ड च्याम्पियन छु, म हारेँ भने के होला भन्नेवाला प्रेसर छुट्टै होला, हामीलाई म वर्ल्ड च्याम्पियनसँग परेको छु हारेँ भने के होला भन्नेवाला प्रेसर छुट्टै होला। तर त्यति बेला चाहिँ माइन्ड चाहिँ काम हुनु पर्यो। म पर्सनली चाहिँ म माइन्ड काम गर्छु अनि त्यसमा चाहिँ त्यही गर्छु। उहाँ पनि प्लेयर हो, म पनि प्लेयर हो, उहाँ पनि डराउनु भयो होला, म पनि डराउनु भयो होला, तर मैले आफ्नो बेस्ट दिनु पर्यो। सकेसम्म चाहिँ पर्फर्मेन्स चाहिँ बेस्ट दिन चाहिँ ट्राई गर्छु त्यति बेला चाहिँ।
उसले चाहिँ कति धेरै सुविधा पाएर ट्रेनिङ गरिरहेको छ राम्रो ठाउँमा एक्लै। अब एउटै प्लेयरको लागि साइकेट्रिस्टदेखि लिएर न्युट्रिसनिस्ट, फिजियोथेरापिस्ट, कोच, म्यानेजर एउटै प्लेयरको लागि पनि हुन्छ नि त धनी देशमा त, होइन? अब त हामी नेपाली खेलाडी जाँदाखेरि चाहिँ त्यस्तै पऱ्यो भने कोच पनि एकैजना हुन्छ, म्यानेजर पनि एकैजना, न्युट्रिसनिस्ट पनि त्यही, फिजियोथेरापिस्ट पनि त्यही र साइकेट्रिस्ट पनि त्यही हुन्छ। त्यस्तो गर्दाखेरि चाहिँ
हजुर, त्यति बेला चाहिँ फिजिकल्ली हेर्नुभन्दा पनि मेन्टली चाहिँ प्रिपेयर्ड हुन चाहिँ बेस्ट लाग्छ मलाई चाहिँ।
त्यो बेलामा जाँदाखेरि आफूलाई विक चाहिँ कहिले फिल हुँदैन?
जे होस् अब विक बनाएको छ भने नि आफूले नै मेन्टली स्ट्रङ हुनु पर्यो।
त्यो कहिलेकाहीँ त एक्लै जानुपर्ने नि त्यस्ता कन्डिसन नै आइरहेको छ। ठुलो प्रतियोगितामा नभए पनि सानो प्रतियोगितामा कुनैमा जाँदाखेरि चाहिँ एक्लै मात्रै एउटा कोचले खेलाडी लिएर गइरहेको अवस्था हुन्छ। कसरी मेन्टेन गर्नुहुन्छ खेलाडी?
अस्ति भर्खर हामी युएस ओपन एक्लै दुईजना मात्रै होइन, मेन्टल्ली नै उसलाई वास गर्नुपर्छ खेलाडीहरूलाई चाहिँ।
मोरल हाई गर्नु पऱ्यो होइन?
त्यहाँ पुगेर मैले यो सुविधा दिएर औचित्यहीन कुरा हो। अब लास्ट आवरमा आएर उसलाई काजु बदाम पिस्ता खुवाएर के गर्नु होइन, लास्ट आवरमा खुवाएर।
लास्ट our एक हप्ता अगाडि खाएर त केही पनि हुँदैन।
सो त्यो कुरालाई चाहिँ पहिल्यैदेखि मेन्टल उसलाई दिमागी रूपमा होइन, उसले भने जस्तै मेन्टली रूपमा नै उसलाई प्रिपेयर गराउने हो। तिमी यस्तो छौ यस्तो छौ, उसलाई एसियन गेम खेल्ने बेलामा त उसलाई के पनि भइरहेको हुन्छ नि, थियो नि होइन। मेन्टल्ली नै कोचको काम भनेर गएर भित्र खेल्ने मात्र होइन नि त। अघि मैले भने नि कोचको धेरै काम हुन्छ, उसलाई साइकोलोजिकल्ली उसलाई फिट बनाउनु पनि हो होइन। उसलाई जुन डर भइरहेको हुन्छ, अभियसली सबैलाई डर भइरहेको हुन्छ, कोचलाई पनि डर भइरहेको हुन्छ, मै डराइदिएँ के गर्छ भने कि होइन। खेलाडी खेल्नु जान्छ म बस्यो भने के गर्छ खेलाडीले, कसरी खेल्छ? कोच पनि त्यस्तै हुन्छ, खेलाडी सबैजना डराइरहेको हुन्छ, म्यानेजमेन्टमा ओहो नेपालै डराइरहेको हुन्छ। हामी फाइनल खेल्दाखेरि एरिका र म मात्रै रिङमा थियौँ होला, सारा संसारले त संसारलाई पनि त मन त ढुकढुक भइरहेको थियो, ओहो जित्यो हुन्थ्यो जित्यो भइरहेको थियो होला नि त। सबैलाई डर हुन्छ क्या, कसैले एक्सपोज गर्छ कसैले एक्सपोज गर्दैन होइन। सो त्यही हो, रिङमा पनि उसले देखाउँछ देखाउँदैन। उसले भने जस्तै वर्ल्ड च्याम्पियनलाई पनि हामीसँग डर हुन्छ नि त, जितिहाल्छ कि म वर्ल्ड च्याम्पियन मान्छे हार्छु कि म भनेर उसलाई पनि छ नि त, सजिलै जित्छु भनेर उसलाई पनि छैन, किनकि सिजर्स नेसनल प्लेयर, ऊ पनि नेसनल प्लेयर, ऊ पनि नेसनल प्लेयर हो, ऊ पनि नेसनल प्लेयर हो, उसले पनि एउटा कन्ट्रीको रिप्रेजेन्ट गर्छ, उसले पनि एउटा कन्ट्रीको रिप्रेजेन्ट गर्छ होइन। सो यस्तो कुरामा चाहिँ मेन्टली कुरामा चाहिँ भन्ने कुरा, गफ गराइ कुरामा चाहिँ फरक रहन्छ होइन। उसले मलाई लाग्छ भर्खर त 19-20 वर्ष हुँदैछ, इन्टरनेसनल खेलेको चारवटा इन्टरनेसनल खेल्यो उसले होइन, इन्टरनेसनल गरेको चारवटैमा म कोच गएको छु, चारवटैमा उसले गोल्ड मेडल जितेको छ होइन। सो it's going up होइन। वर्ल्ड सितुरो च्याम्पियनसिप फर्स्टमा हामी एक्सपोज गरेको इन्डोनेसिया, त्यसपछि चाइना एसियन गेम्स भइहाल्यो, युएस ओपन्स र अस्ति भुटानको साउथ एसियन च्याम्पियनसिप अनि यो चारवटामा एउटा पर्फर्मेन्स उसले राम्रो गरेको छ, चारवटामा गोल्ड मेडल जितेको छ। अब एसियन च्याम्पियनसिप जाँदैछौँ हामी, यो पनि एउटा हाम्रो लागि गुड प्लेटफर्म छ। Let's hope for the best.
Nepal चाहिँ मार्सल आर्ट्समा चाहिँ एकदम राम्रो राष्ट्रको रूपमा चिनिन्छ अहिले पनि। अझ केही समय अगाडि त धेरै मेडलहरू चाहिँ मार्सल आर्ट्समा ल्याइरहेको थियो, कराते, तेक्वान्दो, बक्सिङ, यी खेलहरू होइन। मार्सल आर्ट्समा हामी के कारणले स्ट्रङ भयौँ होला? तपाईँको भ्यू के हो?
एक त हाम्रो ब्लडमै त्यो भन्छ नि पुर्खौली फाइटर्स, गोर्खाली ब्लड छ एक नम्बर। दुई नम्बर भन्ने मलाई के लाग्छ भने हाम्रो नेपाल अलि नेपाल हामी नेपालीहरू अलिक काठमाडौँ यताउता चाहिँ अलिक अल्टिच्युड माथिमा पनि बसिरहेको हुन्छौँ होइन, त्यो हिसाबले स्टामिनामा अलिकति ऊ हुन्छ। अनि हामी आँटी छौँ क्या। मेन मार्सल आर्टमा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ आँट चाहिन्छ होइन। जति तपाईँले राम्रो ट्रेनिङ गर्नुहोस्, जति तपाईँले मेहनत गर्नुहोस्, आँट छैन भने त छैन नि त, जान्नै सक्दैन, आँटै छैन भने त सक्दैन। त्यो हामीमा छ, त्यो चाहिँ हाम्रो ब्लडमै छ, गोर्खालीको ब्लडमै छ। त्यो एउटा गुड पोइन्ट हो। अरू कुराहरू भनेको त अब ट्रेनिङ हो, त्यही हो। अब कसै यो हामीलाई भगवान्ले दिएको पनि होला सायद।
हामीले त ट्रेनिङ पनि धेरै गर्न पाउँदैन, कुनै प्रतियोगिता आयो भने एक महिना जति ट्रेनिङ हो, 12 महिना ट्रेनिङ गर्न पाए त अझै पर्फर्मेन्स इन्हान्स हुन्थ्यो होला।
त्यो चाहिँ हो। जे होस् अहिलेको कन्टेस्टमा चाहिँ एसियन गेमबाट चाहिँ हाम्रो चाहिँ नेसनल क्याम्प चाहिँ रेगुलर टाइपले नै भइरहेछ। अस्ति 1 विक 2 विक मात्र ग्याप भयो, नत्र भए चाहिँ जे होस् राम्रैसँग भइरहेको छ। त्यसले चाहिँ अहिलेसम्मको पर्फर्मेन्सहरू हेर्दाखेरि पनि राम्रै रिजल्ट आइरहेको छ। अनि हजुरले भने जस्तै 12 महिना नै भएको भए त झन् राम्रो रिजल्टै आउँथ्यो होला। अहिले चाहिँ फेरि हाम्रो 2026 मिसन पनि अहिले स्टप भयो नि त, त्यसले फेरि अहिले त्यो हुँदाखेरि पनि जो सबै अलराउन्डर राम्रै भइरहेको थियो नि त, अनि अहिले स्टप भएको छ तर पनि हाम्रो चाहिँ रोकेको छैन। अनि जे होस् मलाई चाहिँ 12 महिना भयो भने नै एकदमै राम्रो हुन्छ जस्तो लाग्छ।
अरू एक्स्ट्रा इक्विपमेन्टहरू हुँदैन यो करातेको ट्रेनिङको बेलामा?
त्यो त फेडरेसनले हामीलाई हल्का हल्का त त्यो गरिदिनु भएको छ, प्रोभाइड गरिदिनु भएको छ हाम्रो एक्स्ट्रा ट्रेनिङहरूको लागि भयो है।
क्लोज क्याम्प जुन एउटा एकजुट भएर ट्रेनिङ गरेको नगरेको मात्रै त हो नि। जस्तै एरिका गुरुङ त अहिले एरिका गुरुङ त 12 महिनामा एरिका गुरुङ भएको होइन नि त, उसले 12 वर्षदेखि प्रशिक्षण गरिरहेछ नि, उसले डोजोमा ट्रेनिङ गरिरहेछ, क्लबमा ट्रेनिङ गरिरहेको हुन्छ, त्यो पनि त एउटा ट्रेनिङकै मेथड हो नि। हामी चाहिँ के सोच्छौँ भने गभर्मेन्टले सरकारले लगानी गरेर ट्रेनिङ गराएकोलाई मात्रै ट्रेनिङ गराएको हो भन्ने कन्सेप्ट चाहिँ हाम्रो मार्सल आर्टमा हुँदैन, किनकि हामी त ट्रेनिङ गरि नै रहेको हुन्छौँ। तर अर्गनाइज रूपमा चाहिँ नेसनल स्पोर्ट्स काउन्सिलले अथवा नेपाल कराते महासङ्घले एउटा विशेष प्रशिक्षणको रूपमा अगाडि बढाउनु पर्छ भन्ने चाहिँ त्यो लाग्छ होइन, गर्नु पनि पर्छ। अहिले भइ पनि रहेको थियो, बिचमा मिसन 26 भएर हामीले सुरु गरेको थियौँ, बिचमा असार साउनको लास्टदेखि यो बन्द भएको त नि होइन। तर फेडरेसनको फेरि हामी साउथ एसियन च्याम्पियनसिपको लागि तयारी गऱ्यौँ। सो अलिअलि मात्रै ब्रेक भइरहेछ, गर्नु त भइरहेछ। अझै 12 महिना तपाईँले भने जस्तै सेवा सुविधा दिएर गर्नु पायो भने त हामीले थोरै थोरै सेवा सुविधा लिएर गर्दा त राम्रो रिजल्ट आइरहेछ भने अझै मिहिनेत गर्नु पायो भने त अभियसली पनि राम्रो रिजल्ट आउँछ। अनि अर्को कुरा इक्विपमेन्ट्सको कुरा जुन कुरा गर्नुभयो चाहिँ त्यो चाहिँ के भन्छ ट्रेनिङ इक्विपमेन्ट्सहरू कति कुराहरू नेपालमा पाउँदैन क्या। हामीले युट्युबतिर देखिरहेको हुन्छौँ, इन्टरनेटतिर देखिरहेको हुन्छौँ, त्यो चाहना हुन्छ नि त, छैन नेपालमा, किन्दा पनि पाउँदैन, पायो भने पनि हाइली एक्सपेन्सेस कुराहरू पनि हुन्छ, एफोर्ड गर्न नसक्ने कुराहरू पनि हुन्छ। त्यो कुराहरू छ। त्यो कुराहरू चाहिँ मलाई लाग्छ अब त्यो पर्सनल्ली मैले कति कुराहरू किन्नु सक्दैन होला, खेलाडीले किन्नु सक्दैन होला, फेडरेसन किन्नु, तर राज्यले त किन्नु सक्छ नि त। राज्यले एउटा ट्रेनिङ सेन्टर बनाएर त्यो इक्विपमेन्ट्सहरू चाहिँ राखेर ट्रेनिङ सेन्टरै, सेन्ट्रल ट्रेनिङ सेन्टर भनेर चाहिँ म सङ्घ सदस्यज्यूको एकपल्ट कुरा पनि भएको थियो, उहाँले भन्नुभएको थियो सेन्ट्रल ट्रेनिङ सेन्टरको अवधारणा अगाडि बढाएर हामीले यसो यसो गरिरहेछौँ। त्यहाँ चाहिँ सम्पूर्ण कुरा जिमदेखि लिएर सम्पूर्ण चाहिँ एडभान्स इक्विपमेन्ट्सहरू चाहिँ त्यहाँ हुन्छ भन्ने कुरा, त्यो भयो भने चाहिँ अझै राम्रो हुन्छ।
तपाईँको लागि कराते के हो?
जिन्दगी हो, किनकि अहिले मेन लक्ष्य नै कराते छ, अनि अहिलेसम्मको लागि चाहिँ जिन्दगी हो भनौँ न।
के पाउनुभयो अहिलेसम्म?
अहिलेसम्म धेरै पाएको छु, माया, सपोर्ट, अनि जस नेपालमा नेपाल आमाले जति माया दिनुभएको छ त्यति नै अहिलेसम्मको लागि चाहिँ काफी छ।
झन्डा बोकेर विदेशी भूमिमा नेपालको झन्डा फहराउँदै दौडिँदाखेरि कस्तो हुन्छ?
त्यसले नै हो कराते एउटा जीवन बन्न पुगेको। जे होस् त्यति बेलाको मोमेन्ट्सले नै अहिले मोटिभेसन आएको छ केही गर्नलाई, अनि त्यसले नै हो।
कराते खेलेर आफ्नो फ्युचर सेक्योर छ जस्तो लाग्छ?
भए पनि नभए पनि तर म चाहिँ बनाउँछु भनेर हिँडेको छु। अब होप फ्युचरमा मैले सकोस् यो कुरालाई, यो वर्ड्सहरू ट्रु होस्।
खेलाडीको रूपमा, एउटा प्रशिक्षकको रूपमा दुईटा भूमिकामा हुनु, जुन दुइटै भूमिकामा हुनु, के हो तपाईँको लागि कराते?
मेरो लागि कराते के हो भन्ने नसक्ने अवस्था छ क्या। सबै थोक कराते हो भन्दा पनि भइहाल्यो होइन। जस्ट 30-35-32 वर्ष भयो एज अ प्र्याक्टिस गरेको कराते। एचिभमेन्ट पाउनु एउटा पाटो हो, तर करातेका हुन बुद्धो स्पिरिट पाउनु एउटा बाटो हो क्या। So it is the way of life, एउटा जिउने आधार हो। म 80 वर्षको उमेरसम्म पनि म कराते गर्न सक्छु। सो यसलाई एउटा जिउने शैली, लाइफ स्टाइलको रूपमा अगाडि बढाएको छु, जसले मलाई हेल्दी लाइफ बिताउनु पाएको छ। अझ म त धेरै लक्की, खेलाडीको रूपमा पनि मैले एउटा एचिभमेन्ट पाएँ, कोचको रूपमा पनि मैले एउटा एचिभमेन्ट पाएँ होइन। So I am very lucky in karate, is everythings for me. खेले जति सबै खेलाडी चाहिँ सफल खेलाडी हुन सक्दैन, तर सफल स्वास्थ्य व्यक्ति चाहिँ अवश्य पनि हुन्छ खेल्दाखेरि होइन। हेल्थ is most important, मान्छेको लाइफमा सबैभन्दा इम्पोर्टेन्ट भनेको स्वास्थ्य हो। हेल्थ जब राम्रो हुन्छ उसले जे काम पनि गर्न सक्छ होइन। सो कराते खेल्दाखेरि धेरै कुराको बेनिफिट्सहरू छ। एउटा भनेको तपाईँको हेल्थ राम्रो हुने भइहाल्यो, अघि मैले भनेको चाहिँ अनुशासित मान्छे हुन्छ होइन। अनि अर्को भनेको लाइफ स्टाइल राम्रो बन्दै हुन्छ, सेल्फ डिसिप्लिनको कुराहरू त्यसमा जोडिएको हुन्छ र एउटा कन्फिडेन्स लेभल हुन्छ नि। तपाईँले स्पोर्ट्सम्यान र अरूमा देख्नुभयो भने हिजोको दिनमा कराते नखेल्दाखेरि एरिका गुरुङ यसरी फेस गर्नु सक्थ्यो कि सक्दैन थियो, अथवा कुशल श्रेष्ठ यसरी मिडियाको अगाडि मान्छेको अगाडि बोल्न सक्थ्यो कि सक्दैन थियो, त्यो कुरा आज करातेले दिएको छ, स्पोर्ट्सले दिएको छ होइन। नेम फेम त हुने भइ नै हाल्यो। एउटा सफल खेलाडी हुनुभयो भने मैले भने जस्तै म अहिले जे छु करातेले छु। म जस्तो एउटा सामान्य परिवारमा जन्मेको मान्छेले संसारको 40, 45, 50वटा देश घुम्न सक्दैन थियो होला। मलाई स्पोर्ट्सले घुमायो, मान्छे चिनायो, स्पोर्ट्सले चिनायो। कुशल श्रेष्ठ भनेर एक दुई चारजनाले चिन्छन् नेपाली स्पोर्ट्समा लागेकोहरूले। मेरो घरमा भात पाक्ने पनि करातेले गर्दा पाक्ने हो। अहिले भोलि हिजो कराते नखेलेर अरू केही पेसा अपनाउँथ्यो होला, तर अहिले म जे छु करातेले गर्दा भएको। करातेले धेरै चिज बनाउँछ।
सायद अर्को पेसामा भइदिए भए यति नपाइन नि सक्थ्यो होला।
यति फेम त मैले पाउँदिनँ थियो होला होइन। म बेला बेला कहानी भन्ने गर्छु क्या, लाउरे भेट्नु गएको कहानी। म सबै कुरामा फिट हुँदाखेरि पनि लाउरे फेल भएको मान्छे हो क्या। एभ्रिथिङ्समा फिट थिएँ होइन। म एजुकेसन पनि राम्रो थिएँ, म पढाइमा राम्रै थिएँ बच्चादेखि नै। फिजिकल अब कराते बच्चादेखि खेलेको राम्रो हुने भइहाल्यो, सबै कुरा राम्रो थियो र पनि म फेल हुन्थेँ क्या, फेल भएको थिएँ क्या। सो अहिलेको गुड लक चाहिँ त्यतिखेर मेरो लागि ब्याड लक रहेछ क्या होइन। त्यतिखेर लाउरे लागेको भए त के हुन्थ्यो त, अब गाउँघरमा दुई चारजनाले मान्छेले चिन्थ्यो, पैसा कमाइन्थ्यो होला अलग कुरा। तर जुन अहिले मैले जुन लाइफ स्टाइल जिएको छु, जुन मलाई खुसी लाग्छ, त्यो मैले पाउँदिनँ थिएँ होला जस्तो फिल हुन्छ। So I am very happy with karate sports.
तपाईँ त अहिले पछिल्लो समय एसियनमा मेडल जितेर धेरैले माया गर्नुहुन्छ, धेरैले चिन्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
हजुरहरूको माया सपोर्ट यतिकै चाहिन्छ मलाई, अनि यतिकै दिनुहुन्छ, दिनु होला, अनि दिनु पनि हुन्छ थाहा छ। अनि त्यही माया सपोर्टमा चाहिँ एउटा जे होस् होपफुल्ली मैले अब हजुरहरूले एक्सपेक्ट गरेको मेडल दिन सकौँ। आफू हिँड्दैछु बाटो, जे होस् त्यो बाटोमा हजुरहरूको माया सपोर्टै चाहिन्छ, आशीर्वाद नै दिनुहोला, अनि त्यो वर्ड्सहरू ट्रु होस् सबै।
Thank you दुवैजना, धेरै धेरै धन्यवाद।
Thank you so much.